पहिले पहिले हामी अलिक सानो हुँदाखेरि 90 लाख पपुलेसन हुँदा हामी कोटी नेपाली, कोटी भनेको करोड भन्ने अर्थमा हामी कोटी नेपाली, हाम्रा 2 कोटी हात बनाउन सक्छौँ हामी देश भनेर गीत गाउँथ्यौँ हामी सानै हुँदा। अहिले त युवाहरू मात्रै 1 करोड युवाहरू देशभित्रै छन् अहिले पनि। त्यसकारण हामी देश बनाउन सक्छौँ। तसर्थ अर्को कुरा, हामीले हाम्रो देशबाट एउटा कलंकको रूपमा रहेको आजको समयमा 21औं शताब्दीमा एआईको जमानामा कलंकको रूपमा रहेको गरिबी छ, यसलाई सकेसम्म छोटो समयमा समाप्त पार्नुपर्दछ। यस देशलाई समृद्ध नेपाल बनाउनु पर्दछ, धनी जनता बनाउनु पर्दछ र नेपाली जनतालाई सुखी बनाउनु पर्दछ, कुनै प्रकारको दुःख नहोस्, देशमा शान्ति सुव्यवस्था होस्, भय त्रासमा कसैले बाँच्नु नपरोस्, शान्तिपूर्ण वातावरणमा बाँच्न पाउन्, अधिकार सम्पन्न ढङ्गले बाँच्न पाउन्, जसले मानिसलाई सन्तुष्टि दिन्छ। मानिसका जैविक र मानवीय आवश्यकता जो जायज आवश्यकता छन् तिनको सहज परिपूर्ति होस् र सम्मानित जीवन बाँच्न पाउन्। सुखी नेपालीका आधारहरू यी हुन्। तसर्थ मैले भन्ने गरेको छु, समृद्ध नेपाल सुखी नेपाली। देश बनाउने मेरो सपना भनेको समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने।